दर्शकवृन्द नमस्कार। यतिखेर म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु भेटघाट। दर्शकवृन्द, पछिल्लो समय टिकटक, युट्युब लगायत सामाजिक सञ्जालमा भाइरल रहनुभएका हाम्रा राउते समुदायका बहिनीहरू सम्झना शाही अनि गाजलु बहिनी आज अलि नबोल्ने मुडमा हुनुहुन्छ। धेरै भाइरल भइसकेपछि धेरै व्यक्तिहरूले राम्रो नराम्रो कमेन्ट गर्नुभएको आफ्नो ठाउँमा छ है। दर्शकवृन्द, पक्कै पनि राउते समुदायका एक सुन्दरी व्यक्तिहरू हुनुहुन्छ है, यहाँ हुनुहुन्छ, छेउमा हुनुहुन्छ यहाँहरू है। हजुरको नाम भनिदिनु एकचोटि है, नाम भनिदिनु न।
नाम
हजुर अलिक जोडले भनिदिनु, अलिक जोडले।
गाजलले।
गाजली हो है। अनि अहिले कहाँ मार्केट बजारतिर आउनु भएको छ नि,
ओके।
अनि धेरैजनासँग हिँड्नु भएको छ, रमाइलो भइरहेछ। त्यो यो हातमा लगाउनु भएको छ नि चुरा, त्यो चुरा बजारमा किन्न पाइन्छ कि कसैले बनाउँछ?
पाइन्न, हामीले बनायो,
अब नभने
सुनारले बनाउँछ।
सुनारले बनाउँछ बाह्र सात।
अनि सुनारले बनाएर ल्याइदिन्छ कि आफै जानुपर्छ ल्याउन?
आफै जानुपर्छ।
अनि तपाईँहरू त टिकटकमा युट्युबहरूमा धेरै भाइरल हुनुहुन्छ नि, भाइरल भने बुझ्नुहुन्छ?
हुन्छ।
थाहा छ भाइरल भनेको?
कसो
थाहा छ? धेरैजनाले मन पराउनु भएको छ क्या, धेरैजनाले राम्रो मान्नु भएको छ।
नभन्नु नै त।
तपाईँहरू बोलेको, हाँसेको, तपाईँहरू कुरा गरेको, तपाईँ दुई बहिनी हो?
ओके, यस्तो कुरा नभन न।
नगर आज नबोल्ने नबोल्ने बनाउनु।
भन्नुहुन्छ
दर्शकवृन्द, त्यतातिर हुनुहुन्छ हाम्रो गाजली र
हाम्रो साथीहरू,
सम्झना साई आफ्नै धुनमा हुनुहुन्छ है।
हाम्रो साथीहरू छ अनि एक्लै बोल्नु त गाह्रो हुन्छ त भने।
अलिकति
एक्लै
नबोल्ने मुडमा हुनुहुन्छ। धेरै व्यक्तिहरू आउनुभयो, भिडियो खिच्नुभयो, फोटो खिच्नुभयो, तर उहाँहरूले के चित्त बुझेन। सायद उहाँको समाजमा भनौँ, उहाँको समाजले उहाँहरूलाई यसरी बाहिर खुल्याम बोल्न हुँदैन भनेर सचेत पारिसकेपछि उहाँहरू आजभोलि अलि मौन देखिनुहुन्छ। दर्शकवृन्द, आफ्नो बसाइ क्षेत्रभन्दा अलिकति केही दूरीमा आउने जाने, रमाइलो गर्ने, खानपिन गर्ने, त्यो आफ्नो दैनिक गर्नुपर्ने कामहरू गर्ने लगायतका सम्पूर्ण क्रियाकलापहरू गरिरहनु भएको छ। तर अलिकति टाढाबाट आउने पत्रकारहरू भनौँ, युट्युबरहरू आउनुभयो भने उहाँहरूसँग खासै बोल्न रुचाउनुहुन्न। उहाँहरूको समाजले अहिले उहाँहरूलाई धेरै नै गाली गर्नुभयो अथवा यस्ता कुराहरू, राउती समाजका यस्ता कुराहरू बाहिर ल्याउनु हुन्न भन्नुभयो, के भन्नुभयो है। उहाँहरूले त्यो भनिसकेपछि बोल्न अलिकति लजाउनु भएको छ, डराउनु भएको छ है। छेउमा हाम्रो भाइहरू हुनुहुन्छ, उहाँहरू राउते बुवाहरू पनि हुनुहुन्छ, यतातिर हुनुहुन्छ, क्यामेरा यतातिर देखाएँ है। आज अलिक मक्ख पर्नु भएको छ, नबोल्ने सोचमा हुनुहुन्छ। अनि गाजलो हुनुहुन्छ छेउमा है, हातभरि यसको फलामको है, यो फलामको छुरा लगाउनु भएको छ, अनि कानमा झुम्का लगाउनु भएको छ, अनि पोते लगाउनु भएको छ, सेतो पोते।
ठिकै छ त। अब के गर्नु त, अब thank you bye bye भन्नुभयो त जनानी।
जे भने राम्रो छ। हाम्रो नेपाली समाजमा रहेका युवतीहरूभन्दा पनि कमी हुनुहुन्न उहाँहरू रूपमा, पक्कै पनि राम्रो छ। सम्पूर्ण दर्शकले मन पराउनु भएको छ। कता कता धेरै दर्शकहरूले अब यी चेलीहरूलाई नेपाली समाजमा विवाह गर्दा कस्तो होला भनेर गुनासो पनि गर्नुभएको थियो, तर उहाँहरूको समाजले त्यस्तो गर्न दिँदैन। आफ्नै समाजमा आफ्नै मान्छेसँग है आफ्नै तरिकाले विवाह गरिदिने भनेर चाहिँ उहाँको आफन्तहरूले, उहाँहरूको समाजका व्यक्तिहरूले भनिसक्नु भएको छ।
Bola. Koko Ba galta ka Bagai gua be.
दर्शकवृन्द, चाहना त सबैको छ होला यी सुन्दरीहरूलाई हाम्रो समाजमा भित्र्याउने मन होला, कसै कसैको मन होला मैले आफ्नो घरमा भित्राउनु पाए कस्तो होला।
Ashina. Batakai wa takai wa bika.
धेरै दर्शकहरूले गुनासो पनि गर्नुभएको छ, सम्झना र गाजलीलाई नेपाली समाजमा भित्रायो भने त्यो घरमा धेरै युट्युबर अथवा धेरै पत्रकारहरूको भिडभाड हुनेछ। यस्ता यस्ता कुराहरू पनि धेरै हामीले सुनेका छौँ। दर्शकवृन्द, धेरै दर्शकहरूले यस्ता यस्ता कमेन्ट पनि गर्नुभएको छ। दर्शकवृन्द, खासमा के भन्न चाहनुहुन्छ त? तपाईँहरूले उहाँहरूलाई आफ्नो समाजमा भित्राउन त सक्दिनँ, सकिँदैन। पक्कै पनि दर्शकबिन, हामीले सक्दैनौँ उहाँहरूलाई, किनभने उहाँहरूको रहनसहन, उहाँहरूको चालचलन, उहाँहरूको वेशभूषा छुट्टै किसिमको छ दर्शकबिन। उहाँहरूलाई उहाँहरूकै समाजभित्र रहेका विकृतिहरू के कस्ता छन्, तपाईँहरूले देखेका, भोगेका, सुनेका ती विकृतिहरूलाई कसरी सुधार गर्दै लाने, यस्ता हाम्रो नेपालमा रहेका मोडल व्यक्तिहरूभन्दा पनि अति सुन्दर रूप भएका बहिनीहरू हुनुहुन्छ। उहाँहरूलाई तपाईँहरूले के सल्लाह सुझाव दिन चाहनुहुन्छ? उहाँहरूसँग धेरै कुरा सोध्नु मन थियो, धेरै कुरा गर्नु मन थियो, तर दर्शकबिन विडम्बना उहाँहरूको समाजले खासै बोल्न दिइरहेको अवस्था छैन। धेरै बोल्नु हुँदैन, हामी धेरै बाहिर समाजसँग धेरै घुलमिल हुनु हुँदैन भन्ने आशयहरू हामीले बुझिसकेका छौँ दर्शकबिन। त्यही कारणले आज उहाँहरू मौन रहनु भएको छ, खालि मुस्कान मात्रै दिइरहनु भएको छ। बोल्ने मन त छ उहाँहरूको पनि, पक्कै पनि मनमा खुल्दुली छ, केही कुरा सोधे हामी पनि उत्तर दिन्छौँ भन्ने उहाँहरूको मनमा छ। तर के गर्नु, यस्तै समाजमा जन्मेको, यस्तै समाजमा हुर्केको भएर होला सायद अहिले समाजले बाहिर खुलेआम पत्रकारहरूसँग पनि त्यति सजिलै भेट्न दिइरहेको अवस्था छैन दर्शकबिन। उहाँहरूले भेट्न पनि अलिक गाह्रो हुन्छ अबका दिनहरूमा। त्यो कुरा पनि याद गर्नुहोला। जसरी पहिलाका दिनहरूमा तपाईँहरूले सजिलै भेट्नुभयो, सजिलै कुरा गर्नुभयो, सजिलै प्रश्नहरू राख्नुभयो, सजिलै उहाँहरूको गीतहरू सुन्नुभयो, उहाँहरूको बोलीहरू सुन्नुभयो, सामाजिक सञ्जालमा उहाँहरूले देखाउनु भयो, त्यसरी नै अबका दिनहरूमा उहाँहरूलाई पहिलाका दिनहरू जसै सजिलै गरी उहाँहरूलाई सामाजिक सञ्जालहरूमा देखाउन अलिकति गाह्रो छ दर्शकबिन। धेरै फकाउनुपर्छ, धेरै उहाँहरूको आफन्तहरूलाई धेरै माया ममता गर्नुपर्छ र बल्ल उहाँहरूसँग भेटघाट गर्न पाइन्छ दर्शकबिन। करिब 4 महिना भइसक्यो राउटे समुदायलाई भत्ता पनि आएको छैन भने गुनासो आइरहेको छ। जुन व्यक्तिलाई भेटायौँ हामी, जुन व्यक्तिसँग हामी कुराकानी गऱ्यौँ, उही भत्ताको कुरा आउँछ दर्शकबिन, उही भत्ताकै कुरा गर्नुहुन्छ।
एउटा मान्छे पर्का छ मान्छे
हामीले भत्ता लिएका छैनौँ, भत्ता पाएका छैनौँ भनेर उहाँहरूले भनिरहनु भएको छ है। मनमा त एकदम खुल्दुली छ, केही कुरा सोधौँ, केही कुरा बोलौँ उहाँहरूसँग भन्ने, तर के गर्नु, उहाँहरू बोल्नुहुन्न।
आज भिटामिन बाँसै भित्र बाँसै बाँसै गल्लो बाँसै उडी
जति क्वेसन गरे पनि उहाँहरू उत्तर दिनुहुन्न है दर्शकबिन।
ऐसे बेडका
हामी खालि उहाँहरूसँग भेट भएका छौँ।
ऐला ऐला भित्र क्या बडा गला।
अलि मुस्किलले उहाँहरू पत्रकारहरू आउनुभयो भने सायद घरमा भेटिनुहुन्न, आफ्नो कामतिर गइहाल्नुहुन्छ है, आफ्नो मेसो गरिहाल्नुहुन्छ, मतलब दिनुहुन्न, खासै वास्ता गर्नुहुन्न। हामी उहाँलाई फलो गर्दै साँचो समयमा हामीले उहाँलाई भेटाइसकेका छौँ दर्शकबिन। केही बोल्ने र सम्झना केही बोल्नुहुन्न नि, अलिकति गाह्रो भएको छ होला नि। सोध्ने कुरा त धेरै थियो, धेरै कुरा गर्नु मन लागेको थियो। अब यहाँहरूले अब खासै बोल्ने मन छैन खास।
यो बोल्न मान्छे निस्किने भन्छ कि यो बोल्न निस्के यो बहिनी बोल्न सकिने भन्छ है भन्छ।
अब हजुर
त्यो बोल्न सकिने मानिस बोल्न सकिने मानिस कुरा पनि काटिहाल्यो त है है भन्छ होइन।
भने धेरै कुरा सोध्नु, धेरै धेरै कुरा सोध्ने मन थियो।
यो मिन्स यो जे कुरा यो सुन्ने पऱ्यो त भन्दा यो मिन्स जे कुरा पनि जे यो कुरा लिएको हुन्न है भन्दा कि यो जे सुन्नु पऱ्यो त।
यहाँहरूको विवाह कसरी हुन्छ, विवाह गर्दा के कस्ता विधिहरू अपनाइन्छ, कसरी मागेर अथवा भगाएर राउटे समुदायमा पनि भित्र, राउटेभित्र पनि आफ्ना बेग्लै थर पहिचान जात होला पक्कै पनि दर्शकबिन। सबै कुरा यस्तै खोजल्ने मन थियो, तर अलिकति यहाँ बहिनीहरूले बोल्न मिल्दैन भनिसकेपछि हाम्रो मनमा लागेका कुराहरू मात्रै तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ दर्शकबिन। अबका दिनहरूमा यी बहिनीहरूलाई के भन्न चाहनुहुन्छ, के सल्लाह सुझाव दिन चाहनुहुन्छ? पक्कै पनि हाम्रो नेपाली समाजमा जो तपाईँ हामीले आफ्नो जीवन बिताइरहेका छौँ त्यो समाजमा यी बहिनीहरूलाई देखाउन हामी सक्दैनौँ। आफ्नो जात धर्म परम्परा अनुसार चल्नुपर्छ दर्शकबिन। आफ्नो परम्परा तोड्न जोतोलाई पनि मुस्किल हुन्छ दर्शकबिन। अझ भनौँ न, राउते समुदायमा शिक्षाको कुरै नगरौँ, शिक्षा हामीले लिँदै लिनौँ, हामीले बरु खान नखाऊ भन्दा हामी मान्छौँ, तर शिक्षा दिन्छौँ भन्दाखेरि हामी लिन्नौँ भनेर उहाँको समुदायका केही व्यक्तिहरूले मसँग भनिसक्नु भएको छ। दर्शकबिन, हामीले पनि धेरै दर्शकहरूले पनि भन्नुभयो, हामीले पनि भन्यौँ राउते समुदायलाई भत्ता होइन शिक्षा दिनुपर्छ। अब राउते समुदायलाई पनि केही माथि उकास्नुपर्छ, उहाँहरूको जीवन स्तर पनि केही माथि ल्याउनुपर्छ भन्ने सोचहरू हामीले ल्यायौँ, यस्ता कुरा पनि राख्यौँ दर्शकबिन। तर राउते समुदायका व्यक्तिहरूले भन्नुभयो हामी शिक्षा लिँदैनौँ, शिक्षा लियो भने हामी राउते हुँदैनौँ, हाम्रो भावनाले राउते हामीलाई भन्दैनन्, हामीले शिक्षा लियौँ भने हामी कुनै पनि हालतमा हामी राउते समुदायमा रहन सक्दैनौँ। हाम्रो पहिचान भनेको नै यही हो मुख्य, सबै कुरा बिर्सिन्छौँ तर हामी शिक्षाबाट हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। शिक्षा लियौँ भने हाम्रो राउते समुदायको रहनसहन, हाम्रो चालचलन हराउँछ भनेर चाहिँ यस राउते समुदायका केही व्यक्तिहरूले भनिसक्नुभएको छ। दर्शकबिन, पक्कै पनि सम्भव छ, गर्यो भने परिवर्तन सम्भव छ, सरकारले चाह्यो भने गर्न सक्छ। दर्शकबिन, यी राउते समुदायहरूलाई कसरी उकास्ने, यी राउते समुदायलाई कसरी शिक्षा दीक्षा दिने र हाम्रो समाजमा कसरी घुलमिल गराउने भन्ने बारे सचेत भइदियोस्, सम्बन्धित निकायले ध्यान दियोस्। हाम्रो राउते समुदायका मुख्य व्यक्तिहरू जो मुखिया भनेर हामी चिन्छौँ, ती व्यक्तिहरूलाई पनि राम्रोसँग सम्झिने प्रयास गरौँ। सबैजना लागि मिली उहाँहरूलाई कुनै एउटा बाचा बन्धनमा राखेर उहाँहरूको सन्तानलाई शिक्षा दीक्षा दिने खालको वातावरण बनाऊँ। दर्शकबिन, यति भन्दै फेरि पनि म बहिनीहरूको एकचोटि दृश्य देखाउन चाहन्छु। बोल्ने मुडमा हुनुहुन्न दर्शकबिन। यदि तपाईँहरू पनि अब यो भिडियो हेरेर यहाँहरूको इन्टरभ्यू लिन आउँदै हुनुहुन्छ भने अलिकति विचार पुरा आउनु होला। यहाँहरूलाई बोल्नबाट वञ्चित गराइएको छ। दर्शकबिन, बोल्ने मुडमा हुनुहुन्न, चेलीहरू हुनुहुन्छ राउते समुदायका, त्यति खुलेर बोल्न पनि सक्नुहुन्न, बोल्न पनि आउँदैन भन्ने हुनुहुन्छ है।
धन्यवाद। धन्यवाद, मैले बोल्दैन जाने।
ठिक छ भन्छ, ठिक छ भन्छ, छिटो के सुन्न।
अब घर जाने है, अब बोल्नुहुन्न।
भात पकाउनु पर्छ घरमा। यो
हामीले भात खुवाउने त होला अब आज मिचीले।
यो सुन, यो तपाईँलाई म भन्छु है, यो घरमा यो तरकारी पनि पकाउनै पर्छ, भात पनि पकाउनै पर्छ, आगो पनि बाल्नै पर्छ, यो सब काम चाहिँ रातमा पछाडि मैले तसले जान्नु पर्छ हो।
पर्छ हो,
तब बिदा गरिदिनु पर्ला। यो सुन, यो भात नपकाएर यो धान पकाउने कसरी खाने है? कुरा बुझ्यो? मितले पनि कुरा थाहा पायो होला नि। यो नखाए पनि छोरालाई पनि खाइहाल्छ होइन, छोरा खान्छ, यो बहिनी खान्छ, भाइ खान्छ, सबैलाई जेठोहरू पनि खाइरहेछ त। यही हो।
तर पकाएर खाने। अब
यो प्रकार त खानै पर्छ, यो काँचो चामल त खान सकिन्न। यही भयो।
के खाने घर? भात खाने कि रोटी?
यो अब यो सुन, यो भात खान्छु, यो भात खान्छु,
भात खाने, रोटी नखाने।
यो रोटी पनि खाइहाल्छु। सुन सुन, रोटी पनि खाइहाल्छु, यो रोटी पनि खाइहाल्छु, भात भयो भात खाइहाल्छु।
रोटी खान सजिलो कि भात खान सजिलो?
पावर त पावर पर्छ। अब मैले भन्छु कि एउटा कुरा है, अब यो अब दिन पनि गइहाल्यो है, अब रात पनि परिहाल्यो है, ल रात पनि परिहाल्यो, अब पनि सिझाइदिनु पर्छ कुरा भइहाल्यो। अब रातमा अब त सबैलाई भोक पनि लाग्यो त भन्ने, सरलाई पनि भोक पनि लाग्यो होला नि, हो कि त मितलाई पनि भोक लाग्यो भने सरलाई पनि भोकै लागेछ।
लागेको छ, लागेको छ,
बग्नुको
यो नखाए त भएन हो, यो क्षमता ठुलो छ पेट हो त्यही त्यही
होइन, कुरा ठिक छ।
अब ठिक छ भने
मैले चल्ने बेलामा हजुरले भन्छ अब
कपाल चाहिँ त्यो सिक्ला यो भएछ भने अलि आधा छ भने।
हजुरले त
पनि।